लाइफको धेरै कुराहरू बुझ्न सिकाउने रहेछ यो नाटकले। र म एकदमै भावुक पनि भएँ। यसरी नाटक हेरेर यो हदसम्म भावुक भएको चाहिँ एकदमै कम थियो। र म सबैजनालाई अनुरोध गर्न चाहन्छु, कृपया यो हाम्रो इतिहास पनि हो, प्रकृतिको धेरै कुराहरू यसमा समेटिएको छ, मुन्धुमको कुरा छ। कृपया यहाँले यो नजिकै छ थापाथली, के भन्छ यसलाई, थापा गाउँ, थापा गाउँ नजिकैको हाम्रो के थिएटर रे, थापा गाउँ नजिकैको एक थिएटरमा अहिले यो नाटक लागिरहेको छ। म त फेरि दोस्रो पटक दोहोऱ्याएर मेरो परिवारै लिएर आउने तयारी गरिरहेको छु। तपाईँ आउनुहोला, हेर्नुहोला। यो नाटक हेरिसकेपछि तपाईँले आफ्नो जीवनलाई साँच्चै फरक ढङ्गले बुझ्नुहुनेछ। जीवन दर्शनका कुरा छन्, प्रकृतिका कुरा छन्, धेरै कुराहरू छन्। मैले धेरै कुराहरू सिकेर गएको छु र खास गरी कलाकारहरूको अभिनय साँच्चै नै उत्कृष्ट लाग्यो। सबैजनालाई शुभकामना पनि दिन चाहन्छु, सम्पूर्ण टिमलाई र सबैजनालाई आइदिनु हुनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु। गेर गेर।
हुन्छ दाजु, हामी सुरु गरौँ।
सुरु।
ल, 5 6 7 अनि गो।
नाटक भर्खर मैले हेरेँ, यो नामसामी केसामी नाटक हाम्रो अनिल भाइले चाहिँ डिरेक्सन गरेको र हाम्रो यासिन दाइले चाहिँ यो रूपान्तरण गरेको है। र मुन्धुममा चाहिँ हाम्रो मुन्धुममा चाहिँ त्यत्रो ठुल्ठुलो लडाइँ झै झगडाको कथाहरू बोल्दैन हाम्रो मुन्धुममा। र यो मुन्धुमले चाहिँ एउटा द्वन्द्वको कथा चाहिँ भनेको छ। नामसामी केसामीको ठ्याक्कै यसको जो मूल के भनौँ दार्शनिकी पक्ष भनेको चाहिँ मानवता ठिक हो कि पशु र मानव कुन चाहिँ ठिक हो भन्ने द्वन्द्व हो क्या। र यसले यो द्वन्द्वमा चाहिँ कसको विजय हुन्छ भने मानवताको विजय र पशु चाहिँ पशुवत चरित्रको चाहिँ पराजित हुन्छ। मेन चाहिँ यो हो। र यसले अर्को ल्याएको चाहिँ किन सहअस्तित्व ल्याएको छ। यो पशु आफ्नो दाइ बाघ दाजुको छालाबाट र सम्झना स्वरूपको च्याबुङ बन्छ, त्यो चाहिँ मेलमिलापको सिद्धान्त अन्तर्गत हुन्छ। मेन चाहिँ यो एक दुईवटा कुरा हो कि खास जस्तो भन्नु। र यो भित्रको नाटकको विभिन्न यो कोरियोग्राफी छ, यसको गुणहरू छ, यो आएको डायलग डेलिभरी छ र कलाकारहरूले जति दुःखले चाहिँ आफूलाई प्रेजेन्टेसन गर्नुभएको छ त्यो चाहिँ गजबसँग आएको। र यसको मेन तपाईँको चाहिँ दार्शनिक पक्ष भनेको यो द्वन्द्व हो, यो युद्ध पनि होइन, लडाइँ त होइन, यो द्वन्द्व हो। र लडाइँ र युद्धको रूप अर्कै हुन्छ, द्वन्द्व अलिक फरकै हुन्छ। र यो द्वन्द्वमा चाहिँ मानवीय पक्ष मानवताले चाहिँ जितेको छ। र डाइरेक्टर म अनिल सुब्बा लगायत सम्पूर्ण टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र सबै साथीहरू आएर हेरिदिनु होला र अझ गैर लिम्बू कम्युनिटीका साथीभाइहरू आएर हेर्नुहोला। र यो एउटा तपाईँले ठुलो एउटा कुरा, ठुलो एउटा जानकारी र नलेज हुनसक्छ। धन्यवाद।
ल हुन्छ, हामी सुरु गरौँ हजुर। ल, 5 6 7 अनि गो।
नमस्ते सेवारो। यो एउटा आज कुञ्ज थिएटरमा भइरहेको प्रदर्शन भइरहेको केसामी नामसामी नाम गरेको असाध्यै लिम्बूहरूको परापूर्वकालदेखि एउटा मानव सभ्यताको विकास, मान्छे र बाघको कथा, एउटा आमाले जन्माइसकेपछि मान्छे र बाघलाई कसरी एउटा चाहिँ सृष्टिभन्दा विपरीत जाने, प्रकृतिको नियमभन्दा बाहिर गएर चाहिँ जसरी बाघले एउटा आफ्नै भाइलाई खाने कोसिस गर्यो, जङ्गलको राजा बन्ने नाममा मानव सभ्यतालाई जसरी विनाश गर्ने काम गर्यो, त्यो एउटा मानव सृष्टिको काल कथालाई जसरी टपक्कै एउटा उनेर यो खालको एउटा थिएटरमा प्रदर्शन गर्नुभयो जति हाम्रा कलाकार साथीहरूले, यो असाध्यै ऐतिहासिक, असाध्यै सान्दर्भिक, असाध्यै यो नयाँ पुस्तालाई दिनुपर्ने म्यासेज, शुभ समाचार के भनौँ। मलाई त एकदमै यो नाटक हेरिरहँदा म पटक पटक रोएको छु, असाध्यै भावुक भएको छु। मलाई लाग्छ यो नाटक अरू लामो समयसम्म धेरै दर्शकवृन्दहरूले धेरै शुभचिन्तकहरूले र लिम्बू इपिकहरूमा, लिम्बू इतिहासहरूमा विशेष गरेर दखल राख्ने, विचार राख्ने, यसलाई चासो र चिन्ताको रूपमा हेर्नुहुने आम समग्र सबै दर्शकहरूले चाहिँ एकचोटि हेर्नै पर्ने एउटा असाध्यै राम्रो नाटक बनेको छ। विभिन्न विदेशी नाटकहरू पनि मैले धेरैचोटि हेरेको छु। ती नाटकहरू हामी विदेशीहरूको, युरोपहरूको कथाहरूमा बुनिएको चाहिँ नाटक मैले हेरेँ, तर आफ्नै लिम्बूहरूको चाहिँ यति राम्रो सुन्दर कथालाई एउटा नाटकमा उनिँदाखेरि म त के भन्नु, एकदम के भन्छ, शब्दविहीन, स्पिचलेस चाहिँ भएको छु। मलाई लाग्छ यो नाटकले इतिहास रच्छ। नेपालको एउटा चाहिँ सांस्कृतिक एउटा नाटकहरूमा, मानव सभ्यताको नाटकहरूमा छुट्टै एउटा यसले चाहिँ एउटा इँटाको काम गर्छ भन्नेमा म विश्वस्त छु। Thank you सबैजना कलाकार अनि निर्देशक आदरणीय महानुभावहरूलाई।
हेलो नमस्कार यहाँहरू सम्पूर्णमा, म पदम राईको तर्फबाट। आज चाहिँ म एक थिएटर नेपाल हलमा छु। केसामी नामसामी नाटक मैले हेरिसकेको छु भर्खरै, हाम्रो अनिल सुब्बाको निर्देशनमा र आदरणीय दाई यासेली उहाँ दाजुको लेखनमा रहेको यो कथा चाहिँ मैले निकै पहिलादेखि नै सुनिआएको कथा हो।
Thank you. कस्तो खतरा तपाईँको त्यो उहाँ फेरि मान्छेले तामाङ होइन, तर लिम्बूको त्यो जरालाई
तर आज मैले यो कथा, यो लेखन, यो निर्देशनमा एकदमै चाहिँ प्रिय भयङ्कर आर्टिस्टहरूको साथमा मैले प्रत्यक्ष रूपमा नाटक हेरेको छु। एकदमै राम्रो लाग्यो, एकदमै खुसी पनि लाग्यो। धेरै अगाडि सुनिआएको कथा आज प्रत्यक्ष रूपमा यति मार्मिक ढङ्गले मैले यो नाटक हेर्नु पाउँदा एकदमै खुसी लागेको छ र गौरवान्वित पनि भएको छु। र सँगै यो विषयमा सबैजनाले आफ्नो आफ्नो भ्यू त राखिसक्नुभयो र यहाँहरूले सुनि पनि सक्नुभयो होला सबैजनाको मुखारबिन्दुबाट। र मेरो तर्फबाट चाहिँ केसामी नामसामी नाटक अहिले पनि यो हाम्रो थापा गाउँको एक थिएटर नेपालको हलमा लागिरहेछ। यहाँहरू सम्पूर्णलाई यहाँ आएर हेरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। मलाई चाहिँ फेरि आउन मन लागेको छ, फेरि साथीभाइ लिएर म आउनेछु। यहाँहरूलाई जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई यहाँ आएर हेरिदिनको लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। Thank you, नमस्कार। ठिक छ।
6, 7, go.
सेवारो। आज धेरै दिन पछाडि यो हाम्रो नाटकघरमा हामीले एउटा साह्रै राम्रो नाटक हेर्न पायौँ। यो नामैले धेरै थोक भन्छ, केसामी नामसामी। हाम्रो अनिल सुब्बाज्यू र हाम्रो काका यासेली युङजेनज्यूले चाहिँ गर्नुभएको यो जोरदार काममा हामी लिम्बूहरूको जुन इतिहास छ, यति लामो इतिहास छ, त्यसलाई चाहिँ सटिक रूपमा 1 घन्टा 10 मिनटमा जुन प्रस्तुत गर्नुभएको छ, त्यो भित्रका जुन अन्तर्वस्तु, संवाद र त्यहाँ हाम्रा चाहिँ कलाकारहरूले जुन प्ले गर्नुभएको जुन एउटा रोल छ, पोर्ट्रे छ, त्यसले हामी सबै अब विशेष गरेर हामी नयाँ पुस्ता भनाउँदाहरू लिम्बूहरूलाई जुन हाम्रो इतिहास, हाम्रो मुन्दुम त्यति थाहा नभएकोहरूलाई कहाँ कहाँ सुने जस्तो लागेकोलाई पनि जुन यति लामो प्राकृतिक पूजक हामी लिम्बूहरूलाई जुन 1 घन्टा 10 मिनटमा सटिक रूपमा बुझाइदिने कोसिस गर्नुभएको छ, त्यो नै हामी सबै लिम्बू नयाँ पिँढीहरूको लागि चाहिँ एकदमै हेर्नै पर्ने नाटक जस्तो लाग्छ। र बिचमा जुन एउटा केसामीको मृत्यु पश्चात जुन हाम्रो केलाङ, हाम्रो चाहिँ च्याब्रुङको एउटा उत्पादन अथवा त्यसको सुरुवात भएको विषय छ, त्यो बिचमा भएको एउटा संवादले चाहिँ लगभग लगभग धेरै दर्शकहरूलाई रुवाएको छ र मेरो पनि आँखा रसाएको थियो। र यति चाहिँ राम्रो नाटक हामी सम्पूर्ण उपत्यकावासी अथवा लिम्बूवासी अथवा हामी सबैले एकचोटि यो हेरिदियौँ र हेऱ्यौँ भने पक्कै पनि हाम्रो कलाकार, हाम्रो चाहिँ निर्देशकज्यूहरूलाई र हाम्रा सम्पूर्ण मुन्दुम इच्छुक दाजुभाइहरूलाई चाहिँ यो विषयमा चाहिँ धेरै ज्ञान मिल्नेछ, प्राप्त हुनेछ भन्ने चाहिँ आशा लिएको छु। र मलाई फेरि मेरो परिवारसहित पुनः एकचोटि आउने फेरि इच्छा छ, रहर छ र मेरो मभन्दा अझ तल्लो जेनेरेसनको भाइ बहिनीहरूलाई पनि यो हेर्न प्रेरित गर्छु र यसलाई चाहिँ हामी सबैले माया गरिदिउँ र हेरिदिउँ भन्न चाहन्छु। हस्, धन्यवाद।
अत्यन्तै लिम्बू समुदायको उत्पत्तिको विषय बुझ्नलाई यो केसामी नामसामी एउटा दरिलो आधार बन्न सक्छ। र विशेष गरी लिम्बू समुदायसँग जोडिएको के च्याब्रुङको सुरुवात कसरी भयो र च्याब्रुङको उत्पत्ति कहाँबाट भयो र त्यो कुरा पनि यहाँ आएर जोडिन्छ। त्यसै गरी लिम्बू समुदायले अथवा मानव समुदायले खान हुने र खान नहुने चराचुरुङ्गीको विषयमा कुराहरू हुन्छ। र समग्र रूपमा यो एउटा दरिलो एउटा चाहिँ प्रमाण हुन सक्छ लिम्बू इतिहासको पुस्ता हस्तान्तरणमा। म जस्तो नयाँ पुस्ताहरूले त अझै धेरै हेर्न जरुरी छ र जति पनि पुरानो पुस्ताहरू हुनुहुन्छ तपाईँहरूले पनि दृश्यमा चाहिँ हेर्न पाउनु भएको थिएन होला, कथा त धेरै सुन्नुभएको होला, दृश्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ एक थिएटर आएर तपाईँले हेर्न सक्नुहुन्छ। अवश्य पनि केसामी नामसामी हेर्न नछुटाउनु होला। नमस्कार, सेवारो।
सेवारो।